एक सूर्य हौ तिमी, एक सूर्य हौ तिमी, लुकिरह्यौ टुकी मुनि, बन्द नेत्र खोल अब, विश्वज्योति हौ तिमी, विश्वज्योति हौ तिमी। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा अत्यन्तै प्रेरणादायक स्टोरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा आमूल परिवर्तन गर्नको लागि, तपाईको जीवनमा नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग भर्नको लागि र तपाईको प्रगति माथि पुग्नको लागि मद्दत पुग्नेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। मित्र, यसभन्दा अगाडि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला। आउनुस् भिडियोलाई सुरु गरौँ। बाङ्गिएको सपना बन्यो जीवनको शिखर। मेरो कथाको शीर्षक रहेको छ बाङ्गिएको सपना बन्यो जीवनको शिखर। काठमाडौँको एक सानो कोठामा बस्ने रवि नामको युवकलाई सबैले असफल मान्थे। यो उसलाई तिमीबाट के हुँदैन भन्ने वाक्य बारम्बार सुनिन्थ्यो र स्कुलमा मध्यम स्तरको नतिजा, खेलकुदमा खासै राम्रो होइन अनि परिवारको आर्थिक अवस्था पनि कमजोर थियो। तर उसको मुटुमा एउटा सपना थियो, एक दिन आफ्नै बिजनेस सुरु गर्ने हो। रविको बुबा सिपालु काठकाम गर्ने मान्छे थिए। बिहानैदेखि बेलुकीसम्म पसिना बगाएर मात्र परिवारलाई पाल्थे। आमाले भने छोरामा दृढता देख्थिन्। रवि, काम ठुलो वा सानो हुँदैन, इमान्दार भएर काम गर्यो भने एक दिन ठुलो मान्छे बन्न सकिन्छ र आमाको बोलीले उसको चरित्र निर्माण गर्दै लग्यो। रवि स्कुलमा उत्कृष्ट थिएन, तर इमान्दारी, लगनशीलता र सत्य बोल्ने बानीले उसलाई शिक्षक र साथीहरू बीच सम्पन्न सम्मान दिलाउँथ्यो। तर भाग्य सधैँ साथ दिन्न। 12 कक्षा सकेपछि उसले पढाइ छोडेर काम गर्नुपर्ने भयो, किनभने बुबा बिरामी परे र घर चलाउने मुस्किल भयो। साथीहरू विदेश गए, कोही जागिर लागे र रवि भने सहरमा सानो पसलमा हेल्पर काम गर्न थाल्यो। त्यो समय उसको जीवनमा अँध्यारो मात्र थियो। राति ओछ्यानमा पल्टिँदा उसले आफैलाई सोध्यो, के म यति नै हो त? के म सपना बिनाको मान्छे भएर बाँच्नुपर्छ? आँखा रसाएर पनि भित्रै कतै आवाज आयो, रवि, सपना तिमी त्याग्ने होइन, बनाउने हो। रविले सोच्यो, विदेश जान पैसा छैन, जागिर खोज्दा डिग्री छैन, तर उसलाई एउटा कुरा छ, अनुभव। एउटा कुराको के ज्ञान छ भने उसँग अनुभव छ। साना पसलमा काम गर्दा उसले सिकेको थियो ग्राहकलाई कसरी व्यवहार गर्ने, बजार कसरी बुझ्ने, सानो नाफा पनि कसरी ठुलो भविष्यमा ठुलो बनाउन सकिन्छ भनेर बुझ्ने। तर्कसङ्गत सोचेर उसले सानो बाटो रोज्यो र आफ्नै कोठामा चिया बेच्न सुरु गर्यो। र सुरुमा साथीहरूले हाँसे, पढेर चिया बेच्ने हो। तर रविले त्यो हाँसो सुन्दा पनि भित्रै भने, आज हाँस, भोलि तिमीलाई चकित बनाउनेछु। दिन बित्दै गयो, रविको चिया पसल बिस्तारै लोकप्रिय भयो। कारण सरल थियो, उसले हरेक ग्राहकलाई परिवार झैँ व्यवहार गर्थे। ग्राहकसँग नम्रता थियो, सफा र स्वादिष्ट थियो। दिन बित्दै गयो, रविको चिया पसल बिस्तारै लोकप्रिय भयो। कारण सरल थियो, उसले हरेक ग्राहकलाई परिवार झैँ व्यवहार गर्यो। ग्राहकसँग नम्रता गर्थे, सफा र स्वादिष्ट चिया दिन्थे, सधैँ इमान्दारी बन्थे र 2 वर्षमै उसको पसलबाट दिन बित्दै गयो, रविको चिया पसल बिस्तारै लोकप्रिय भयो। कारण सरल थियो, उसले हरेक ग्राहकलाई परिवार झैँ व्यवहार गर्थ्यो। 2 वर्षमै उसको पसलबाट अर्को पसल खोल्न पुग्यो। 5 वर्षमा उसको चिया ब्रान्ड बनेर सहरभर फैल्यो। आज रवि त्यही युवक हो जसलाई तिमीबाट केही हुँदैन भनेर सबैले हेला गर्थे, तर उसले प्रमाणित गर्यो, परिस्थिति होइन, निर्णयले मान्छेको भविष्य निर्धारण गर्छ। उसले बुबा आमालाई सुख दिए, साथीहरूलाई रोजगार दिए अनि गाउँमै विद्यालयलाई सहयोग गर्न थाल्यो। रविको कथा हामीलाई सिकाउँछ कि इमान्दारी र चरित्र जीवनको ढाल हो। आँसु र पीडाले हृदयलाई अझ बलियो बनाउँछ। तर्कपूर्ण सोचले असम्भवलाई पनि सम्भव बनाउन सक्दछ। हरेक मानिसभित्र रवि छ। तपाईलाई पनि कहिले कसैले हेला गरेको छ भने सम्झनुहोस्, तपाईँको कथा अझै समाप्त भएको छैन। यसबाट मुख्य सन्देश के सिक्न सकिन्छ भने जीवनमा जे जस्तो परिस्थिति आइपरे पनि सपना नत्याग्ने मान्छे मात्र सफल हुन्छ भन्दै आजको यस मोटिभेसन स्टोरी यति नै। फेरि भोलि अर्को मोटिभेसन भिडियो लिएर आउने बाचाको साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। कृपया यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र हामीसँग जोड्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र खुसी पनि रहनुहोस् भन्दै अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। नमस्कार, बाई बाई।